नमस्ते, म कर्ण बहादुर मल्ल। म मेरो जन्मस्थान मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 10। मेरो बुवा नन्दबहादुर मल्ल, मम्मी चाहिँ पदमकला मल्लको जेठो सुपुत्र, जेठो छोरा हो। दुईटा भाइ छौँ हामी, दुईटा दिदीबहिनी हुनुहुन्छ। र म अहिले नेकपा एमालेको प्रदेश कमिटी सदस्य र सोरु गाउँपालिकाको इन्चार्ज, पार्टीको जिम्मेवारी त्यो छ भने मेरो व्यवसाय छ आफ्नै। म मेरो गोर्खा सुप्रिम सेक्युरिटी हो र त्यसको म्यानेजिङ डाइरेक्टर म हुँ। मेरो पारिवारिक इतिहास भनेको मध्यमवर्गीय हो, हुँदा पनि उतिखेर पनि मेरो हजुरबुवा चाहिँ दुई पटक धैनकोट गाविसको प्रधान पञ्च हुनुहुन्थ्यो र त्यस्तो निम्न स्तरको पारिवारिक स्थिति होइन, मध्यमवर्गीय स्थिति हो। र त्यो गर्दै गर्दा हामीले त्यति अब व्यावहारिक रूपमा कठिनाइ भोग्नु परेन। म बाल्यकाल हुँदा स्कुल जान्थेँ म र गाउँघरको चलनअनुसार विद्यार्थी हुँदाखेरि पनि अब घरको पनि काम गर्नुपर्ने परिस्थिति थियो। त्यो हुँदाहुँदै पनि हामी अब स्कुल जान्थ्यौँ। प्राथमिक विद्यालय हाम्रो त्यतिखेरको बाम्ने माडु थियो। त्यतिखेरको मावि चाहिँ जगतमाला मावि अहिले पनि छ र त्यसमा म स्कुल लेभल त्यहाँ पढेको हुँ। त्यसपछि जगतमाला माविबाटै म एसएलसी पास गरेको 2049 सालमा। उच्च शिक्षा मैले गर्न पाइनँ, गरिनँ। त्यसपछि हामी राजनीतिमा लाग्यौँ। राजनीतिमा लागिसकेपछि त्यतिखेर हाम्रो जिल्लामा क्याम्पसहरू पनि थिएन। भर्खर भर्खर सुरु चाहिँ माथि गमगढीको अहिले चाहिँ क्याम्पस छ। अब त्यो चाहिँ भर्खर भर्खर सुरु हुँदै थियो, तर हामी पढ्न पाएनौँ। खास गरी राजनीति लागेर पढ्न पाइएन। अब पछि चाहिँ ऊ भएको थियो, याद आएको थियो पढ्नको लागि। अनि अब व्यावहारिक कठिनाइ पनि भयो, पारिवारिक अब झमेलामा पनि पर्यो। त्यसकारण मैले वास्तविक प्राथमिक शिक्षा एसएलसी पास चाहिँ गरेको हो, त्योभन्दा माथि पढेन। तालिम मैले अब मेरो व्यावसायिक रूपमा सेक्युरिटी कम्पनी गर्दै गर्दा यस सम्बन्धी मेरो अनुभव धेरै रह्यो। हामीसँग अब भूतपूर्व आर्मीका अब मेजर जनरल कर्नेल हुनुहुन्छ, स्टाफहरू पनि, उहाँहरू सँगसँगै मैले काम गर्दै गर्दा खास गरी व्यावसायिक पाटोमा एउटा अनुभव रह्यो। र राजनीतिक पाटोमा भन्ने हो भने हामीले अब मतदान प्रसिद्ध कमरेडबाट हामीले प्रशिक्षण लिएका थियौँ, राजनीतिक प्रशिक्षण। अहिले मतदान प्रसिद्ध कमरेड हुनुहुन्छ तर पार्टीमा संलग्न हुनुहुन्न। त्यस्तै गरी हाम्रो युवराज गेवाली र अहिलेको हाम्रो महासचिव कमरेड शङ्कर पोखरेलसँग पनि हामीले राजनीतिक प्रशिक्षण हामीले लिएका। आर्थिक कठिनाइ बाल्यकालमा मैले भोग्नु परेन खास गरी। पछि म जब आफ्नो खुट्टामा उभिन्छु भनेर मैले अगाडि बढ्दै गर्दा त्यतिखेर चाहिँ मैले आर्थिक कठिनाइ भयङ्कर भोगेको छु। म आफ्नै जीवनमा मैले घरबाट पैसा पनि मागेन मैले, र मैले नै केही गर्छु भन्ने उद्देश्यको साथ हिँड्दै गर्दा मैले कति दिन भोकै पनि बस्नु परेको छ र कति दिन मैले अब अरूसँग मागेर पनि खानु परेको छ। गाडीमा हिँड्दा पनि अब भाडा नहुने परिस्थिति सिर्जना भएको छ। अब त्यतिखेरको भोगाई एकदमै नमिठो भोगेको छु। र काठमाडौँमा आएर पनि लगभग हामी 6 महिनासम्म एकदमै दुःख भोग्नु पर्यो। त्यो दुःखले गर्दा पछि अब जे होस् आफूले मिहिनेत गर्दा अलिक सन्तुष्टि मिल्यो। अहिलेसम्म आइपुग्दा त्यतिखेरको कठिनाइ अहिले पनि सम्झिने मन लाग्छ। अब मैले चाहिँ खास गरी मेरो लक्ष्य भनेको राजनीतिक रूपमा मैले त्यहाँको समाज सेवा गर्छु र केही परिवर्तन गर्छु भन्ने उद्देश्यका साथ म विद्यार्थीकालदेखि नै राजनीतिमा होमिएको हो। अब त्यहाँका अब अलि सामन्ती वर्गहरू जुन थिए गाउँघरमा, अब यहाँको तुलनामा सामन्ती होइन तर सामन्ती सोच भएको मान्छेहरूलाई परास्त गरेर हामी नयाँ युग खडा गर्छौँ र नयाँ राजनीति परिवर्तन गर्छौँ भन्ने उद्देश्यका साथ म राजनीतिमा होमिएको हो। र अब अर्को चाहना भनेको के थियो भने मेरो आर्थिक पाटो मैले घरबाट केही नलिएर मैले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि लागेको थिएँ म। अहिले आइपुग्दा राजनीतिक रूपमा त अझै केही गर्न बाँकी नै छ। हामी होमिएकै छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा अलिकति केही गर्ने जमर्को गरेको थिएँ र त्यसपछिको पाटो अब राजनीतिक रूपमा उथलपुथल भइरहँदा माओवादीको जनयुद्ध सुरु भएको थियो। त्यसले गर्दा देशमै उथलपुथल भयो, हामीले केही गर्न सकेनौँ र अहिले पनि हामी अब केही गर्छौँ भनेर लागिरहेका छौँ राजनीतिक रूपमा। आर्थिक रूपमा त अहिले पहिलाको भन्दा अहिले अब म अब केही परिवर्तन भएको जस्तो लाग्छ आफैलाई पनि, र अब तपाईँहरूले पनि देख्नुभएको छ। अब यो परिवर्तन चाहिँ मैले आफैले गर्दा भएको महसुस भएको छ। सफलता भनेको म मुगुमा जन्मेको मान्छे, काठमाडौँमा अहिले अब दुईटा घर छ। आर्थिक रूपमा अब आफूले चढ्ने गाडी छ र अब मेरा छोराछोरी राम्रै स्कुलमा पढ्छन्। अब त्यो चाहिँ एउटा सफलता हो व्यक्तिगत रूपमा। तर सामूहिक रूपमा राजनीतिक रूपमा हामी सफल अझै भइसकेको छैन, परिवर्तन गर्न अझै बाँकी छ। त्यो परिवर्तन भनेको हामी लागिरहेका छौँ। हाम्रो पार्टीले र पार्टी सङ्गठनले हामीलाई विश्वास गरेर अस्तिको 79को निर्वाचनमा मलाई प्रदेश सांसदको टिकट दिएको थियो र अब त्यसमा हामी मुख्य कारण गठबन्धन र अरू पनि विविध कारण हुन सक्छन्, हामी पराजित भयौँ र अझै पनि हामी पराजित भएको महसुस भएको छैन। हामी राजनीतिक रूपमा कसरी हुन्छ हामी अगाडि बढ्ने जमर्को गर्दैछौँ। खासै चुनौती त भोग्न परेन। मैले मेरो आफ्नो व्यक्तिगत रूपमा चुनौती जति भोगेँ अब त्यो चाहिँ मेरो आफ्नो कुरा हो, तर पारिवारिक रूपमा मैले चुनौती भोग्न परेन। व्यक्तिगत रूपमा त म 46 साल चैत 26 गते बहुदल आयो। 47 सालको जेठमा हामी अनेरास्ववियुको सम्मेलनमा काठमाडौँ आएका थियौँ। अहिलेको कमरेड महासचिव शङ्कर पोखरेललाई हामीले अध्यक्ष, केन्द्रीय अध्यक्ष बनायौँ। त्यसपछि म घर जाँदाखेरि त्यहीँबाटै मेरो आफ्नो जीवनको एउटा भोगाई छ। त्यतिखेर सुर्खेतसम्म मात्रै गाडी जान्थ्यो, त्यहाँबाट माथि हिँडेर जानु पर्थ्यो। म लगभग 3 दिन आफै भोकै हिँडेर म सिजा हुँदै गमगढी पुगेको छु। मेरो एउटा पहिलो भोगाई हो त्यो। अब कथा खासै अब कथा भनेर अब त्यसमा केही छैन, तर मैले आफ्नो भोगेको चाहिँ के हो भने राजनीतिक रूपमा मैले लड्दै गर्दा गर्दै गर्दा विद्यार्थी सुरुवातीमै मैले त्यो भोगेँ। मैले त्यो चाहिँ मेरो जीवनको एउटा कथा हो। 3 दिन आफै भोकै हिँडेर अनि सिजा गएर मैले एकजना हाम्रो नातेदार कहाँ खाना खाएर त्यसपछि गमगढी गएको छु। त्यो मेरो एउटा पहिलो भोगाई थियो। त्यसपछिका क्षणहरूमा पछि पछि त हामी राजनीतिमा लाग्दै गर्दा कति दिन हामी भोकै बस्नु पर्यो, कति दिन हामीले सङ्गठन बनाउँदाखेरि त्यो त अब राजनीतिक रूपमा त्यो हुन्छ नै। त्यो हामीले त्यति अब राजनीतिक रूपमा राम्रो भए पनि तर व्यक्तिगत रूपमा चाहिँ खासै त्यो उपलब्धिमूलक होइन। त्यो सक्रिय राजनीति त मैले अब गरेकै छु, भोगे पनि नभोगे पनि त्यो त भइरहेको छ। अहिलेसम्म हामीले अब राजनीतिक रूपमा नै हामीले के अरे परिवर्तन गर्नकै लागि हामी जनताको घर दैलोमा पुग्थ्यौँ। कतिपय ठाउँमा बास बस्दाखेरि त्यतिखेर होटेल दोकान हुँदैन थियो गाउँघरमा। अनि अब गाउँ नपुग्दै कुनै अब वल्लो गाउँबाट पल्लो गाउँ पुग्न अब धेरै टाइम लाग्थ्यो, बिच बाटोमै बस्नु पर्थ्यो, कतिपयका गाई भैँसी गोठमा बस्नु पर्थ्यो। त्यो अवस्था भोग्यौँ। अब त्यो भोग्दै गर्दा राजनीतिक रूपमा हामी सफल नै हौँ र अहिलेसम्मको अब योगदान जति हामीले गऱ्यौँ त्यसलाई चाहिँ हामीले बिर्सन सक्दैनौँ। राजनीतिक रूपमा सफलता त हामीले अब 54 सालमा म 23 वर्षको उमेरमा म गाविस अध्यक्ष भएँ, त्यो एउटा सफलता मान्नुपर्छ र जनताले मलाई एउटा जिम्मेवारी दिए, त्यो एउटा राजनीतिक रूपमा पहिलो सफलता थियो। र त्यसपछि अहिले पनि अब म प्रदेश सांसद उठ्ने मौका पाएँ, जनताले पनि चाहेकै थिए र अब यही गठबन्धन र विविध कारणले गर्दा हामीले अब पराजित हुनु पुग्यो। यो पनि एउटा राजनीतिक रूपमा सफलता हो र भविष्यमा पनि हामीले अब सङ्घर्ष गर्दै जानेछौँ। अब पद नै अब पाइने भन्ने कुरा त त्यो राजनीतिक रूपमा अब होला, भोलि हामीले जनताका जति काम गर्छौँ, अब हामीले उपलब्धिमूलक काम गऱ्यौँ भने हामीले पद पाउने कुरा हो। उपलब्धिमूलक काम भएन भने भोलि अरू साथीहरूलाई पनि मौका दिनुपर्ने अवस्था सिर्जना हुनसक्छ। अब यो चाहिँ मेरो राजनीतिक रूपमा सफलता हो भने अब व्यक्तिगत रूपमा त मैले जे होस् अहिलेसम्म मैले सफल भएकै जस्तो लाग्छ मलाई। खासै बाल्यकालका फोटाहरू त्यतिखेर चलन पनि थिएन, खिचिएन, तर काठमाडौँ आइसकेपछिका एक दुईवटा फोटाहरू छन् मसँग। अब मैले बिहा गरिसकेपछि लगभग 16-17 वर्ष अगाडिको फोटाहरू होलान् मसँग, त्योभन्दा पहिलाको फोटाहरू मसँग छैन। पहिलो मैले 2069 सालमा मैले काठमाडौँमा अब घर बनाएँ, अब त्यो चाहिँ फोटो छ मसँग, घरका फोटाहरू छन्। र त्यसपछि गएर अहिले अब यो घर पनि अब यहाँ नक्खुमा अब यो त लगभग 80-81 भइहाल्यो। मैले 79बाट सुरु गरेको, किन 78बाट सुरु गरेको, अहिले 3 वर्ष भयो यो घर बनेको छ। अब राजनीतिक रूपमा त अब हामी सबैसँग भेटेका छौँ। आदरणीय अध्यक्ष हाम्रो केपी शर्मा ओली अनि महासचिव कमरेड, उपाध्यक्ष कमरेडहरू, त्यसपछि गएर अब विभिन्न व्यक्तित्वहरूसँग भेटघाट भएको छ र ती फोटाहरू पनि छन् हामीसँग। त्यस्तो खासै केही छैन मैले लेखेका, तर मानवाधिकारमा एउटा चाहिँ 2051 सालमा म जिल्लाको संसदीय चुनावमा चन्द्रबहादुर शाहीले टिकट पाएर क्यान्डिडेट हुनुहुन्थ्यो। उहाँको राजनीति दौडानमा करान क्षेत्रको किमरी भन्ने गाउँमा मलाई त्यहाँका कङ्ग्रेस समर्थक मान्छेहरूले अब मलाई छुरी हानेर अनि घाइते बनाएका थिए। त्यो अवस्था त्यतिखेरको घटना पुलिसहरू साराले इन्भेस्टिगेसन गर्यो, त्यसपछि त्यो पनि मानवाधिकारको किताबमा लेखिएको छ। त्यतिखेर 2051 सालको घटना हो। अब भाषण त हामीले पहिला पनि हामीले गर्थ्यौँ। हामी जुन चाहिँ विद्यार्थी कालमा हुँदा विद्यार्थीहरूलाई अब के अरे मोटिभेसन गर्नको लागि हामी भेला जम्मा हुन्थ्यौँ र त्यतिखेर पनि हामीले बोलेका रेकर्डहरू त छन्, तर मसँग खासै अहिले छैनन्। त्यसपछि त हामी अब पार्टीमा निरन्तर लागिसकेपछि जनतालाई सूचित गर्नुको लागि र प्रत्येक आमसभा हुँदा, मिटिङ हुँदा मैले गरेको छु। मेरो राजनीति 2046 सालबाट सुरु भएको हो, चैत 26 गते बौद्ध लाग्यो। त्यसपछि हामी विद्यार्थी थियौँ। विद्यार्थी राजनीतिबाट सुरु गरेर 2051, 2048, 49 र 51, 51 र 48को आम निर्वाचन र 49को स्थानीय निर्वाचनमा हामी विद्यार्थीबाटै प्रचार प्रसारमा लागेका थियौँ। र 2054 सालमा म आफै गाउँ त्यतिखेरको गाविसको अध्यक्ष, मेरो पार्टीले मलाई विश्वास गरेर टिकट दियो र जनताले विश्वास गरेर मलाई जिताउनु भयो र म गाविसको अध्यक्ष भएँ। त्यतिखेर मेरो उमेर चाहिँ जम्मा 23 वर्षको थियो र सानै उमेरमा गाविस अध्यक्ष हुने मौका पाएँ। त्यो चाहिँ मेरो लागि राजनीतिक रूपमा एउटा सफलता ठान्दछु र मलाई जनताले ठुलो अभिभार पनि दिएका थिए, त्यसलाई सफल ठान्दछु राजनीतिक रूपमा।
त्यसपछिका दिनहरू राजनीतिमा अगाडि बढ्दै गर्दा 2058 सालमा 2051 सालदेखि माओवादी जनयुद्ध सुरु भयो र 58 सालमा आएर व्यापक रूपमा हत्या, हिंसा, लुटपाट हुँदै गर्दा जनयुद्ध उत्कर्षमा पुग्दै गर्दा हामी विस्थापित हुनु पर्यो। राजनीतिक रूपमा विस्थापित हुँदै गर्दा हामी गाउँमा बस्ने स्थिति भएन र हामी सहरतिर काठमाडौँ, नेपालगञ्ज, सुर्खेत, म मात्रै होइन कतिपय कि माओवादी हुनुपर्ने कि त चाहिँ अब त्यसभन्दा माओवादी विपरीतका मान्छेहरू विस्थापित हुनुपर्ने एउटा लहर ट्रेन्ड पनि थियो। त्यो अवस्थामा म पनि विस्थापित भएर 2058 सालमा नेपालगञ्जको कोहलपुरमा बसेको थिएँ र 2063 सालमा जब माओवादी जनयुद्धको सम्झौता भयो, शान्ति वार्तामा आउने, त्यसपछि हामी पुनः फेरि जिल्लातिर गयौँ। केही अवस्था थियो र राजनीतिक रूपमै लागेकै हिसाबले मेरो आफ्नो व्यक्तिगत माओवादीहरूले अब घर लुटपाट, जग्गा लुटपाट, अब सम्पत्तिहरू हिनामिना गरेका थिए र त्यो कतिपय साथीहरूले त्यो गरेको राज्य पक्षबाट पनि केही राहत उपलब्ध गर्नुभएको थियो, तर मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले गरिनँ, राज्यपट्टिबाट मैले लिइनँ र उता माओवादीहरूले पनि मेरो सम्पत्ति सबै लगे। पछि म यहाँ 2063 सालमा काठमाडौँ आएँ। काठमाडौँ आउँदै गर्दा राजनीतिक रूपमा म सम्पर्कमै, आफ्नो पार्टीको सम्पर्कमै थिएँ र अहिले 2069मा मलाई पार्टीले प्रदेश सांसदको टिकट दियो। यो राजनीतिक रूपमा उपलब्धिमूलक 79 सालमा, 2079 सालमा मलाई मेरो पार्टीले विश्वास गरेर टिकट दियो र यो राजनीतिक रूपमा म सफल ठान्दछु। अब जित्ने हार्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपमा म सफल ठान्दछु र अहिले मेरो पार्टीको नेकपा एमालेको प्रदेश कमिटी सदस्य र मेरो जिल्लाको सोरु गाउँपालिकाको इन्चार्ज पनि छु। विद्यार्थी हुँदाखेरि खेलकुदमा चाहिँ हामीले अब अलिकति जितेका थियौँ। अब रनिङ सिलमा मैले 1500 मिटर दौडमा थर्ड भएको थिएँ र अनि ज्याभलिन थ्रोमा म सेकेन्ड भएको थिएँ। त्यस्तै हाई जम्पमा पनि सेकेन्ड भएको थिएँ। मेरो विद्यार्थीकालको अवार्ड हुन् तिनी। र त्यसपछि चाहिँ खासै त्यस्तो अवार्ड पाउने कार्यक्रम केही भएन, छैन पनि। हामी चुनावमा उठ्दै गर्दाखेरि अब कान्तिपुर मिडिया र अनि त्यसपछि अर्को कुन हिमालयन मिडियाले एउटा अन्तर्वार्ता लिएको थियो। हामी यहाँ के अरे निर्वाचन कार्यालय, अब केन्द्रीय निर्वाचन कार्यालयमा हामीले मनोनयन दर्ता गर्दाखेरि लिएको थियो अन्तर्वार्ता। निर्वाचनको बेलामा अब सम्पूर्ण अब कान्तिपुर टेलिभिजन लगायत अब राष्ट्रिय मिडियाहरूले अन्तर्वार्ता लिएका थिए र उनीहरूले अब हाम्रो फोटाहरू छाप्ने काम भएका थिए र हामीले दिएको अन्तर्वार्तालाई उनीहरूले मिडियामा छापेका थिए। अब सिर्जना खासै हामी दुर्गम क्षेत्रमा जन्मेको हुनाले अब त्यहाँको लोक देउडा भन्ने चाहिँ हामीलाई आउँछ, अहिले पनि बिर्सेका छैनौँ। र अरू सिर्जना भनेका अब यो के भन्छ कविताहरू, अब त्यस्तै मुक्तकहरू अब एक दुईवटा लेख्छु म आफै पनि, तर त्यसलाई चाहिँ मैले पत्रपत्रिकामा छापेको छैन। मैले गर्न चाहेको पर्यटक प्रवर्धनको निम्ति एउटा मैले मेरो जिल्लामा अब राम्रो खाले एउटा होटेल अब गरेर पर्यटकहरूलाई आकर्षित गर्ने योजना छ। अब त्यो चाहिँ भविष्यमा कति अब सम्भावना छ, त्यसको लागि हामीले जग्गा किनेको छु मैले मेरो व्यक्तिगत रूपमा।
र त्यसमा एउटा राम्रो खाले सुविधा सम्पन्न पर्यटकीय हिसाबले बाहिरी तथा आन्तरिक पर्यटकहरूलाई एउटा पर्यटकीय मार्ग पनि भएको हुनाले राराताल त्यहाँ छ, अब माथि छायानाथ त्यहाँ छ, त्यसपछि गएर हाम्रो चङ्खिली हिमाल छ, अनि त्यो हुँदै अनि अब कर्णाली लोकमार्ग चङ्खिली हुँदै हुम्ला अब मानसरोवर कैलाश पर्वतसम्म पुग्ने अब पर्यटकहरूका निम्ति हामीले एउटा योजना चाहिँ साँचेका छौँ। अब त्यो कतिसम्म पूर्ति हुन्छ त्यो अब भविष्यले देखाउँछ। अब राजनीतिक रूपमा त मुख्य चाहिँ अब हामी अहिले विकट कर्णालीको मुगुमा छौँ। मुख्य चाहिँ हामीलाई यातायातको सुविधा हो चाहिने। अब कर्णाली लोकमार्ग र कर्णाली करिडोर यो दुईटा बाटाहरूलाई सुविधा सम्पन्न गरेर अब त्यहाँका जनतालाई सुविधा दिने र त्यहाँको कृषि उपज सामानहरू, जडीबुटीहरू, खनिज पदार्थहरू त्यसलाई हामीले निर्यात गर्न सक्यौँ भने त्यहाँका जनताहरूलाई केही राहत मिल्छ र त्यहाँका फलफुलहरू यी सम्पूर्ण कुराहरू। कर्णाली भनेको एउटा बाहिरी आँखाले हेर्दा त्यो कर्णाली दुर्गम जस्तो देखिए पनि त्यो चाहिँ यथार्थमा हामीले मूल्याङ्कन गर्दा त्यो चाहिँ खालि यातायातको हिसाबले मात्रै दुर्गम हो। अन्य सुविधाको हिसाबले अब जडीबुटी जबकि हामीसँग याक्सेकममा हाम्रो मुगुमा पाउँछ, हुम्लामा पाउँछ, डोल्पामा पाउँछ, त्यो कि 40 लाख रुपियाँ किलो पर्छ। यो चाहिँ हाम्रो देशमा कहीँ पनि छैन भने हामी नै हाम्रै क्षेत्रमा पाउने जडीबुटी हो। त्यस्तै गरी पाँजाउले, हातेजडी भन्छ, कटुको भन्छ, अनि अब अरू अरू धेरै चिजहरू हाम्रो जिल्लामा पाउँछन्, कर्णालीमा पाउँछ, कर्णालीको विगतको 5 जिल्लाहरूमा पाउँछ। त्यस्तै गरी अहिले अब स्याउहरूको एउटा हब नै भएको छ कर्णालीको 5 जिल्लामा। अब स्याउ भनेको हामीले सिमला, इन्डियाको सिमलाको स्याउ खान्छौँ अनि चाइनाको स्याउ खान्छौँ, त्योभन्दा बढी उत्पादन भएको, बढी रसिलो, बढी मिठो, जनताको जनजीवनमा टालिने त्यो स्याउहरू हाम्रो ठाउँमा उत्पादन हुन्छ। त्यसलाई पनि हामीले त्यहाँबाट निर्यात गर्नको लागि हामीलाई बाटैको आवश्यकता पर्छ। त्यो बाटोको निम्ति हामीले धेरै प्रयासहरू सरकारसँग अनुरोध गरेका छौँ, त्यसपछि सम्बन्धित निकायसँग अनुरोध गरेका छौँ। अहिले पनि ती बाटा राम्रोसँग बनेका छैन। त्यो बन्यो भने कर्णाली एउटा सुन्दर सपना बोकेको एउटा जिल्ला अथवा कर्णाली पाँचैवटा जिल्ला हुनेछन् जस्तो लाग्छ मलाई। त्यसको निमित्त हामी राजनीतिक रूपमा र व्यक्तिगत रूपमा पनि हामी धेरै प्रयत्न गरिरहेका छौँ। अधुरो राजनीतिक रूपमा त अझै पनि हामीले जुन सपना देखेका छौँ त्यो चाहिँ पुरा भइसकेको छैन। अब जनतालाई हामीले अहिले पनि कर्णालीमा रोजगारीको लागि धेरै सम्भावनाहरू छन्, तर त्यो नगरिकन हामीले अहिले हाम्रा कर्णालीका युवा दाजुभाइ दिदीबहिनीहरूलाई अहिले विदेश पलायन गर्नुपर्ने परिस्थिति छ। त्यो चाहिँ हामीले नै ब्युरोक्रेसीबाट र हामी स्वयं राजनीतिक रूपमा जनचेतना नभएको अनुभव मलाई भइरहेछ। हामीले जनचेतना फैलाउने हो भने एउटा कर्णालीमा एउटा स्याउ फारमबाट लाखौँ रुपियाँ कमाइन्छ, एउटा जडीबुटीबाट लाखौँ रुपियाँ कमाइन्छ। त्यो विदेश जाने पैसाले त्यहीँ पनि हामीले उत्पादन गर्न सक्छौँ। व्यवसाय अहिले त ग्लोबलाइजेसन विश्वभरि अहिले व्यवसायिक खेती सुरु भइसकेको छ। हामीले चाहिँ पाटनमा गएर टिप्नुपर्ने, पाटनमा गएर अब जडीबुटी कोर्नुपर्ने अवस्था छैन। अहिले हामीले व्यावसायिक रूपमा आफ्नै खेतबारीमा पनि जडीबुटी उत्पादन गर्न सक्छौँ व्यावसायिक रूपमा। अब त्यस्तै गरी अहिले कर्णालीको सिस्नो हामी युरोपतिर प्याकिङ गरेर जान्छ, तर हाम्रो खेतबारीमा सिस्नोहरू खेर गइरहेको परिस्थिति छ। अब त्यसलाई पनि हामीले व्यावसायिक रूपमा गर्न सक्छौँ। तर त्यसको निमित्त हामी राजनीतिक रूपमा युवाहरूलाई सशक्त बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
र दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्ण ढङ्गले अब यस्ता चिजहरूलाई हामीले अब मूल्याङ्कन अहिले भइरहेको छ र त्यसलाई मूल्याङ्कन गर्नको निमित्त तपाईँ मिडियाकर्मी र हामी राजनीतिकर्मी र त्यहाँका युवा साथीहरूले सशक्त रूपमा लाग्नुपर्छ र राज्य पक्षले पनि लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब मेरो कमजोर पक्ष भनेको म छिट्टै मान्छेहरूलाई विश्वास गर्छु। त्यसले कतिपय ठाउँमा अलिकति धोका पनि खाए जस्तो लाग्छ, किनभने साथीहरूले अब आर्थिक हिसाबले पनि कसैले अब अप्ठ्यारो पर्दा मागिहालेको खण्डमा दिने गर्थेँ म, तर त्यो रिटर्न नहुँदो रहेछ। विश्वास गर्दाखेरि त्यो चाहिँ कमजोर पक्ष लाग्छ भने अब सबल पक्ष भनेको विश्वास गर्नु एउटा सबल पनि हो, फेरि मलाई त्यो पनि लाग्छ। म अनि आफूले झुटो बोल्न आउँदैन, मैले जे बोल्छु त्यो गर्छु, त्यो चाहिँ मलाई सबल पक्ष लाग्छ। मैले टाइमली काठमाडौँमै पनि कतिपय ठाउँमा अब काम गर्दै जाँदाखेरि टाइमली भएन भने हामी असफल हुन्छौँ। हरेक कुराहरू टाइमली गर्नुपर्छ जस्तो लाग्छ मलाई। टाइम टेबल भएन भने हामी अब त्यसलाई चाहिँ अब नेग्लिजेन्सी हुन्छ र त्यसले अब दीर्घकालीन असर पार्छ। आज एकछिनको लागि असर नपारे पनि दीर्घकालीन असर पार्छ। त्यसकारण मान्छे सबै साथीहरूलाई, राजनीतिकर्मीहरूलाई, युवा व्यवसाय गर्ने साथीहरूलाई पनि टाइमली काम गर्नु सफल अवश्य हुनुहुन्छ भन्ने मेरो अनुरोध पनि छ। सर्वप्रथम त अब कुनै पनि काम गर्दाखेरि अब इमान्दारी भएर काम गर्नुहोस्, मेरो एउटा सुझाव हो। हामीले विश्वास गर्नुपर्छ मान्छेहरूलाई। विश्वास गरेनौँ भने हामी आफै पनि असफल हुन्छौँ, त्यो एउटा मेरो सुझाव हो। र जबसम्म हामी राजनीतिक रूपमा पनि काम गर्दाखेरि एकअर्कामा विश्वास हुनुपर्छ, साथीहरूमा विश्वास हुनुपर्छ, कार्यकर्तामा विश्वास हुनुपर्छ, नेताहरूमा विश्वास हुनुपर्छ। यदि विश्वासै भएन भने त्यो चाहिँ दीर्घकालीन असर पर्छ भन्ने मेरो बुझाइ हो। र व्यावसायिक रूपमा पनि हामीले टाइमली आफ्नो त्यो टाइम टेबलले काम गर्दै गऱ्यौँ भने हामी सफल हुन्छौँ। यो चाहिँ सबैमा मेरो अनुरोध हो। मेरो बारेमा जान्न अथवा मलाई आवश्यक पर्दा सम्पर्क गर्ने कोही चाहनुहुन्छ भने मेरो सम्पर्क टेलिफोन नम्बर पनि छ, 5545380 मेरो अफिसको टेलिफोन नम्बर हो र 5553474 पनि मेरो अफिसको नम्बर हो। मेरो आफ्नो मोबाइल नम्बर छ 9851058761। त्यसरी मेरो इमेल आइडी छ gorkhasupreme@gmail.com र मेरो वेबसाइट छ www@gorkhasupreme.com। यसमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो बस्ने चाहिँ म काठमाडौँको थानकोट चन्द्रगिरी 3 मा बस्छु। मेरो अफिस चाहिँ ललितपुरको जाउलाखेल स्थित एकान्त कुना 13 मा मेरो अफिस छ। अफिसमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ र घरमै आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, नमस्कार।